जय।
येशू ख्रीष्ट परमेश्वरको पवित्र आत्मा परमेश्वरको
जय। जय। हालेलुया। सर्वशक्तिमान परमप्रभु परमेश्वर बुवा, हामी तपाईँलाई धेरै धेरै धन्यवाद चढाउँदछौँ। तपाईँको नाउँको प्रशंसा, जय जयकार, धन्यवाद चढाउँदछौँ।
छुट्टै हुँदो रहेछ जीवन येशूलाई पाएपछि। सबै कुरालाई भुलेर ख्रीष्टमा जिउने बानी गरेपछि।
छुट्टै हुँदो रहेछ।
संसारमा विश्वास गर्ने स्वतन्त्र हुँदछन्, मृत्युबाट जीवनमा सर्दछन्। वन्दना, सारा बन्धन तोड्नलाई आउनुभयो येशू संसारमा, तोड्नलाई आउनु।
बजाउनु त है त।
लास्टमा जित।
ल अब एउटा एउटा फेरि आउनुहोस् त।
र म एकदम प्रभुलाई चाहिँ मनमा मैले धेरै सोचिरहेँ। मलाई एउटा मात्रै चाहिँ दुखेको थिएन, मलाई एक ठाउँ मात्रै चाहिँ गाह्रो भएको थिएन। भमिट आउला जस्तो पनि भइरहेको थियो, टाउको पनि एकदम दुख्थ्यो मलाई, यो पछाडि पनि एकदमै एकदमै दुख्ने हो कि, अनि यो खुट्टाहरू पनि त्यत्तिकै दुख्ने। त्यो सबै कुराबाट छुटकारा दिएर आजको दिनमा यहाँ प्रभुले ल्याउनु भयो। परमेश्वरलाई धन्यवाद, परमेश्वरको महिमा भएको होस्। म चाहिँ हिरा बहिनी, कान्छी बहिनीलाई म धेरै धन्यवाद दिन्छु, किनभने हिरा बहिनी एउटा माध्यम भएर प्रभुले पठाउनु भयो, उहाँद्वारा उहाँले थाहा पाउनु भयो। तपाईँहरू जो जतिजनाले प्रार्थना गरिदिनु भयो, धेरै धेरै धन्यवाद। परमेश्वरलाई पनि म धेरै धन्यवाद दिन्छु।
हुन्छ।
अस्ति यो क्रिसमसको दिनमा पनि म जान सक्दिनँ होला, मेरो अवस्था यस्तो छ भनेर मैले प्रार्थना गरिरहेको थिएँ। परमेश्वरले भन्नुभयो जानुपर्छ छोरी, त्यो दिनमा जानुपर्छ भनेर भन्नुभयो। परमेश्वरलाई धेरै धन्यवाद। अनि मण्डली परिवारलाई नि धेरै धन्यवाद। मेरो लागि धेरै धेरै प्रार्थना गरिदिनु भएकोमा धन्यवाद दिन्छु। मेरो सारा भुल गल्ती छ भने क्षमा गरिदिनु भएको होस्। परमेश्वरले पनि हजुरहरूले पनि क्षमा गरिदिनु भएको होस्। अनि आज पनि मेरो आउने मन थिएन, हिजोसम्म मेरो मनै आउने मन थिएन। अनि त्यहाँबाट प्रार्थना गरेर बसेँ, प्रार्थना गरेँ, ल बाबा तपाईँको इच्छा के छ, इच्छा छ भने मलाई तयारी गर्नुहोस्, इच्छा छैन भने तपाईँलाई धन्यवाद भनेर भने। मलाई आउनलाई परमेश्वरले तन्खना बनाउनु भयो। परमेश्वरलाई धेरै धन्यवाद।
बढायो दिनमा सबैको मनमा नाच्ने गाउने रहर हो, मानिसको रूपमा जन्मिएका मुक्तिदाताको खबर। ए ल है वल्लो घर पल्लो घर माथिल्लो घर तल्लो घरलाई भनिदिउँ। ए ल है वल्लो घर पल्लो घर माथिल्लो घर तल्लो घरलाई भनिदिउँ।